शिवहरि पौडेल। करिब आजभन्दा 15 वर्ष पहिले व्यवसायको सिलसिलामा जापान प्रवेश गरेका शिवहरि पौडेल नेपालमा पनि एक सफल व्यवसायी थिए। व्यवसाय विस्तारको क्रममा जापान आएका शिवहरि पौडेलले व्यवसाय मात्र नभएर सामाजिक कार्यमा पनि निरन्तर रूपबाट सक्रिय भएर लागिरहेका छन्। जापानमा हुने सबै किसिमका सामाजिक कार्यहरूमा उनको उपस्थिति अग्रस्थानमा देखिन्छ। व्यवसायसँगै सामाजिक कार्यमा लागेका शिवहरि पौडेलले जापानमा धेरै नेपालीहरूलाई रोजगार पनि दिएका छन्। उनका व्यवसायहरू रातो माटो रेस्टुरेन्ट, एभरेस्ट खाजाघर, प्याराडाइज रेस्टुरेन्ट, एभरेस्ट ट्रेड, साथै मनोकामना लालपुर हाच्योजी लगायत थुप्रै व्यवसायहरू अहिले पनि सञ्चालनमा छन्। जापानमा हुने हरेक किसिमका सामाजिक कार्यमा अग्रस्थानमा आउने शिवहरि पौडेलले अहिले एनआरएनए जापानको आइसिसी सदस्यको लागि आफ्नो उम्मेदवारीको रूपबाट प्रस्तुत गरेका छन्। हरेक नेपालीहरूको दुःख पर्दाखेरि साथ दिने शिवहरि पौडेल आज एनआरएनए आइसिसी सदस्यको रूपबाट आफ्नो उम्मेदवारी प्रस्तुत गर्दा जापानमा बस्नुहुने सम्पूर्ण नेपालीहरूको लागि भोट हाल्नको लागि अपिल गर्दछन्।